हेलो गाइजहरू एन्ड गोरुस, के गर्दैछौ? Welcome to my YouTube channel. यहाँ हेर्नुहोस्,
तैँले कता त? उता गयो।
यिनीहरूले आज माछा मारेर खुवाउँछन् अरे बल्छी थापेर।
मलाई कत्रो कत्रो
विराज रिजाल र प्रणिस कन्दङवाले।
पानी कहाँबाट आयो? अनि आएको
अनि पानी नआएर के आउँछ त?
तलबाट आउँदैछ पानी।
अनि तलैबाट त आउँछ त पानी भनेको।
खन्न अझै।
आम्मामा लु यति गडौलाले खै खै आम्मामा लु यो यति गडौला दिनभरि पुग्छ तिमीहरूलाई। भयो भयो, पुग्छ
पुग्दैन पुग्दैन पुग्दैन, माछाले अलि खाइदिइहाल्यो, यसको त झन् खाइदिइहाल्यो नि विराट।
पुग्छ।
पुग्दैन।
लु यति गडौला तिमीलाई दिनभरि पुग्छ भनेको मान न, दिनभरि पुग्छ यति गडौलाले तिमीहरूलाई। होइन, उसकै घरदेखि लिएको छ। आथो रातो कमिला रहेछ, टोकेर मारो नि फेरि। ल लु पुग्छ पुग्छ विराज पुग्छ।
अझ गडौला ल, अझ अझ अर्को अर्को भाइ, अर्को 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 अर्को।
आम्मामामा हेर गडौला पनि, बाफ्रे कत्रो कत्रो गडौला। अन्त
मैले गडौला पालेको थिएँ नि त, मलाई याद छ नि त पहिले।
यो गडौला त तिमीलाई बल्छीमा उड्न पनि सजिलो हुन्छ होइन विराज? ठुलो सजिलो कि सानो?
सानो त भागिहाल्छ।
अँ भागे ठुलो सजिलो हुन्छ उड्न।
बिराज हेर्नु न, यिनीहरूले के मलाई याद छ नि त किन धेरै छ, किनभने मैले यहाँ पहिले पालेको थिएँ नि त गडौलाहरू, यति धेरै थियो कि मैले नालीमा फ्याँकिदिएको थिएँ।
अँ हो, तैँले पालेको थिइस् गडौला? लु तिमीहरूलाई पुग्छ यतिले भन्दैछु हौ म।
बिराज पुग्छ होला।
पुग्छ। आम्मामामा एउटा गडौलाले पाँचवटा बल्छीलाई पुग्छ। अनि अँ हो, त्यस्तोमा गडौला हुन्छ क्या, नरम माटोमा गडौला हुन्छ। लु भयो केटा हो, भयो पुग्छ। लु भयो, लु बल्छी न, लु जाऊ। यहाँ बेदुरी जाल उन्दैछ प्रणिसले, प्रणिसको होइन यो? अनि आफै हुन्छ त प्रणिसले, किन हुँदैको
ऊ उड्न सक्दैन, मलाई डराउँछ।
हो? म उन्छु, आफै उन्छु, विराजले सिकाएको छ मलाई भन्दै थियो त। अनि
सिकाउन त सिकाएको छ, यस्तो लगिदिनुपर्छ, डराउँछ।
ल गडौला पनि अम्मामामामा छ्या घिन लाग्यो हौ मलाई त। घिन लागेन? घिन लाग्दैन? छ्या मलाई त गडौला देखेर घिन लाग्यो। लु अब एक एक केजी माछा ल्याउने तिमीहरूले, बुझ्यौ नि?
यहाँ तिनवटा।
खै तैँले हिजो बल्छीमा पारेको? खै आम्मामामा तैँले त ठुल्ठुलो पारेको रहेछस् त। हँ कहाँ पारिस्?
ती।
प्रणिसले त जान्दैन, माछा परेको तानेको पनि थाहा पाउँदैन। अँ हुन्छ, चेल्सी पनि हुन्छ। अँ गोजिया बोक अहिले माछा नपरिन्जेल चेल्सी। लु माछा मारेर ल्याउने दुईजनाले, अनि त्यसपछि माछा मारेर खाने।
जान्दैन तान्न।
ए आउँछ मलाई,
खाएको त कसरी गर्छ?
अब प्रणिसको फर्स्ट एक्सपिरियन्स हो आज।
आउँछ त भाइ।
अब भाइले
म सिकाउँछु तिमीलाई।
इस नआउँछ, तँलाई सिकाउनु पाइँदैन मलाई।
आज प्रणिसको फर्स्ट एक्सपिरियन्स हो यो। कसले बनाइदिनु भएको भाइ बल्छी?
तुम्बा
माइला तुम्बाले?
साउट आउट टु तुम्बा।
आज जुरुक्क उठ्ने बित्तिकै गएर माइला तुम्बाकोमा यो बल्छी र धागो उनेर लिएको छ।
म एउटा यहीँबाट निकालेको
यस्तो माछा हुँदैन हौ।
छ, मैले यहाँ दुईवटा निकालेको यहीँबाट।
ल यहीँबाट कहिले?
अस्ति नै।
ए यस्तो भन्दा अलिक झ्यास हुँदैतिर पानी जमेकोतिर हुन्छ क्या माछा।
एउटा दाइले निकालिदिनु भएको थियो। भन्न विराट।
ल तिमीहरू माछा मारिराख है, अब म चाहिँ गएँ। पानी पर्यो, पानी पर्दाखेरि नखेला केटा हो।
खै
मलाई एक ठाउँमै राखिराख्दो रहेछ, कहाँबाट खान्छ?
अँ एक ठाउँमा राख्ने अनि खाएन भने हो यसरी हल्लाउनु पर्छ क्या त्यो, हो त्यस्तरी हल्लाएपछि नि भाइ
विराट यहाँनिर छैन माछा, तेरो मरिसक्यो माछा।
सुन्न, यसलाई यस्तो गर्नुपर्छ क्या। हो त्यस्तो गऱ्यो भने माछाले थाहा पाउँछ क्या, त्यो पानी हल्लिन्छ नि, पानी हल्लिएपछि माछाले थाहा पाउँछ। लु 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 तिमीहरूको माछा होइन, घर हिँड घर हिँड घर हिँड, अहिले घर हिँड, लु घर हिँड घर हिँड, लु हिँड हिँड घर हिँड, अहिले होइन, पानी पऱ्यो पानी पऱ्यो केटा हो। लु एकछिन चेस खेल, टिभी हेर एकछिन बस्छ, लु हिँड हिँड, पानी पऱ्यो, यस्तो पानीमा हुँदैन
हिजो त एकैपल्टमा निकालिदिएको थियो प्रनिस।
हो। अँ अब अहिले माछा भर्खर हुनु खोज्दैछ नि त, लु हिँड, पानी पऱ्यो कि अहिले पानी बस भाइ, मुनि राख, मुनि मुनि गडौला मुनि गमलाको छेउमा,
यहाँ राखिदिन्छु।
गमलाको छेउमा राख गडौला त्यो बट्टा, यस्तरी राख।
ल गडौला मुनि राख, ल हातहरू धोर, खुट्टाहरू धोर, भित्र एकछिन बस, पानी पऱ्यो पुरै। माछा मारेर फेरि तिमीहरूले एक एक केजी ल्याउने नि।
के
अँ।
अरे म ल्याउँछु। ए चुप, म ल्याउँछु, फर्स्ट टाइमै निकालिदिन्छु।
ल। ल ल, एक एक केजी माछा लिएर आउने है आज प्रनिस र बेदुले। तिमीहरूको आज दिनभरिको काम, लु जाऊ।
बेलुका आउँदा हुन्छ।
अबुई बेलुका होइन, अहिले एकछिनमा आउनु नि, के को बेलुका?
एक घन्टा पछाडि।
अँ, अनि भरे फेरि खेल्न जानु, खाजा खाएर पानी खाएर। सर्पहरू हुन्छ है प्रनिस, सर्पहरू हेरेर मात्रै खेल्नु नि, त्यहाँ झ्यास झुसमा हेर्न नजानु। बल्छी खेल्न हिँड्यो दुईजना लाठेहरू। छुट्टी छ अब, आजसम्म छुट्टी हो। खेल खेल बल्छी खेल, के खेल्छौ?
सुरुमा मारेको मैले मरिहाल्यो।
खै यिनीहरूले 1 केजी बनाउँछन् कि क्या हो? आम्मामा।
होइन हौ।
ए भाइ, मरेको छु। ए जिउँदो छु भाइ, जिउँदो छु। ए भाइ,
अँ, छवटा।
पल्टिरहेको छ।
ए भाइ, जिउँदो छु हौ।
यी पल्टिरहेको छ हौ।
विराजको चाहिँ त्यसो भए ऊ भाटा भाँच्यो बल्छी थाप्ने। पख अब कहाँ आमाहरूको, तिमीहरूकोमा छैन विराज? आमाहरूकोमा
हुँदैन
तुम्बाकोमा यस्तो भाटा कतिवटा छ प्रनिस?
यसो हट खोइ पछाडि तर थियो धेरै। अहिले मेरो तुम्बा घर जाऊँ, मेरो बल्छीले गर न त, पाले पिलो गरौँ न त ल।
पालै पिलो खेल न त नत्र।
अनि तेरो बल्छीले जाउँ, अनि तिमी भेट्नु नि जाउँ। आइज बिरा, छोड्दै यो बल्छी, यो तेरो बल्छी चाहिँ लिएर आइज बिरा, जाउँ जाउँ।
यिनीहरूको माछा।
ल हामीलाई ल विशेष लक, ए विशेष लक, विशेष लक।
लु लु लु, माछा राखेर आइज, माछा राखेर आइज। म यहाँ खोज्दै हेर्छु भाटा छ कि छैन। ल
20वटा माछा पक्रियौँ भने हामी
भाइ, अनि कस्तो हुँदो रहेछ माछाले यस्तरी हल्लाएको बेलामा? अँ
हल्लायो न, त्यसलाई त मैले खान पनि चान्स दिएन कि।
अँ
अब यहाँ हेर्नु न, माछा यहाँ भयो नि, माछा यसो बसिरहेको थियो, माछा लागेको माछा त यहाँ आउँदैन। अनि सर ओइ भनेर खानै नदिएर पक्क निकाल्थेँ।
अँ
अनि यहाँनिर रोडको साइडमा यहाँनिर राख्थेँ क्या।
अनि के एउटा कुरा, यो माछा नि तिमीहरू यसरी भेला बनाएर राख राख, अनि पछि पर लगेर ठुलोमा पर छोडिदिनुपर्छ। ल ल, अनि के गर्नु त?
नै खाने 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 पोल्ने।
पोलेर खाने? कहाँ हिँडेको तिमीहरू?
ओइ लिएर त प्लास्टिक
बोक्दैन यो चाहिँ।
आमा, यहाँ लङ्गोटियारहरू छन् यिनीहरू दुईजना।
ए लम्बा तिहार, लम्बा तिहार। ल 20वटा माछा भयो भने हामी टिम बनेर यसलाई हाफ र यसलाई हाफ।
लङ्गोटियार भनेको के हो थाहा छ नि? छिमेकी साथी भनेको क्या। लङ्गोटियार भनेको छिमेकी साथी, सँगै हुर्केको, सँगै जन्मेको, सँगै हुर्केको भनेको हो क्या लङ्गोटियार भनेको।
अम्बे तिहार, अरम्बे तिहार। ओ मामु यो निकाल्दैन, यसले के यस्तो बाँधेको हो यो?
अँ, यसले थाहा हुन्छ क्या, यसले हल्लिएको थाहा हुन्छ, माछा लगेको थाहा हुन्छ।
होइन कि त्यो पनि माछाको त फुल हो, अलिकति हल्लाउनुको सट्टामा नि पुरै हल्लाइदिन्छ।
ल कुट्रे आ खुट्टाले नचलाउनु भन्छु भाइ, नचलाउनु।
हट, पुरै हल्लाउँछ क्या। अनि यसो पो किन हल्लिन्छ भन्दाखेरि हेर्दा हेर्दा पक्क
यसको त के को यो त, अनि सन्ठीको रहेछ, अनि तेरो भाँचिहाल्छ नि यो सन्ठीको त, भाटाको चाहिन्छ। पख म यहाँ खोज्दै हेर्छु ल, छ कि छैन हाम्रो घरमा।
आज बिराज होइन मामु, छोडिदिनु के छ मामु, छोडिदिनु हुन्छ।
अन्त खोज्दै हेर्छु भनेको म। पानी यस्तो पर्दैछ आज, बल्छी खेल्नेहरू कहाँ छन् अब खोज्न जानु पर्यो नि। यो बल्छी खेल्नेहरूलाई खोजेर ल्याउन त म हिँडेँ अब। गाइजहरू यहाँ हेर्नुहोस्, पानी यस्तो पर्दैछ, यिनीहरू बल्छी खेल्दै कहाँ छन्, अब यिनीहरूलाई म खोजेर ल्याउने हिँडेँ है। यस्तो पानी पर्दैछ, कहाँ खेल्दैछन्। अब म चाहिँ खोज्न हिँडेँ यिनीहरूलाई। यस्तो पानीमा कहाँ बसिरहेछन् कि यिनीहरू। तुम्बाले त छाता दिएर पठाएको छु प्रनिसलाई भन्दै हुनुहुन्थ्यो जस्तो मैले तुम्बाले। अब म गएँ, यिनीहरू कहाँ रहेछन्, छाता ओढेर जाँदैछु। यहाँ धान रोप्ने पनि हुँदैछ। ए यता आइपुग्दै रहेछन्। बल्छी धुर्बे लु हेर न, के गर्दैछौ माछामा? यस्तो पानीमा तिमीहरूलाई खेल्नु हुँदैन नि। हेर पानीले भिजे, म पानीले भिजिन्जेल बल्छी खेल्यौ। लु हिँड हिँड, तुम्बा घर बस्यौ।
हामी त मामा घर बस्यौँ।
लु हिँड अब एकछिन पानी, तिमीलाई खोज्नै हिँडेको नि म। लु हिँड,
के त
बल्छी खेल्नेहरू।
हामी अझै माछा भेट्छौँ, तिमीलाई हामीलाई अझै ठाउँ भन्दै हुन्छ।
अँ तुम्बालाई मैले फोन गरेको थिएँ कि प्रनिसहरू आएको छ भन्दा अँ आएको छ, अनि मैले छाता दिएर पठाएको छु, भरे पानी रोकेपछि आउनु भनेर भन्दै हुन्थ्यो। अनि मैले तिमीलाई कहाँ गएछ दुइटा भनेर खोज्दै हिँडेको। अब लुगा फेर्ने, हात खुट्टा धुने, आराम गर्ने, अनि पानी रहेपछि बल्छी खेल न भरे।
म जान्छु बल्छी खेल्न।
यस्तो पानीमा अब यिनीहरू बल्छी खेल्छन्। हेर्नु त म पानी कस्तो परिरहेछ, हेर्नुहोस् पानी। यस्तो पानीमा यिनीहरू बल्छी खेलेर आएका अरे। म यहाँ खोज्नु हिँड्नुपर्छ। यहाँ हेर्नुहोस् ल, भरे खेल है पानी रोकेर। आम्मामा, आज साउन 5 गते, हेर्नु कत्रो मुसलधारे पानी परिरहेछ। अनि यस्तो मुसलधारे पानी परिरहेछ।
अब यो पालि तर माछा आउने रहेछ।
पानी परेपछि आउँछ नि त अब।
तर माछा खडौलाहरू यति छ।
हो, अनि पानीमा कुद्दै कुद्दै तुम्बाकोमा पुगेको थियौ। ल अब हात भाइ यहाँ यी राख, बोतल पनि यी राख। लु खुट्टाहरू हातहरू धुने अनि लुगाहरू फेर्नुपर्छ ल।
एकछिन बस्छौँ हामी, अनि त्यसपछि पानी पर्दाखेरि
ल लु हात खुट्टा धोर, हात खुट्टा धोर पहिला ऊ कपडा फेर्ने, हात खुट्टा धुने। ओके ल लडो हेर्नु पानी कत्रो पानी आउँदैछ। ल ओके भाइ, अब लु के माछा पऱ्यो?
बाम माछा बाम आउनु हेर्न।
कस्तो बाम माछा हानेको? आम्मामा पसिनै पसिना भएर आएको रहेछ।
मेरो त एउटा पनि लागेन।
अघि मार त भाइले बिहान एउटा।
त्योभन्दा धेरै लागेन।
भाइले भर्खर सिक्दैछ माछा मार्नु नि, त्यही भएर यिनीहरूको बाम माछा हेर्नु जानु पर्यो। खै हेर्नु त बाम माछा। आम्मामामा भोक पनि लाग्दैन नि माछा मार्नु ल्यायो त।
बाम माछा तल्लो तल्लो छ, सक्दैन।
आम्मामा खै बाम माछा देखा देखा देखा, बाम माछा निकालेर देखा न।
कत्रो लामो छ।
हो
अहिले जानुपर्छ।
विराजले उसको मम्मी झर्ना दिदी तिनजनालाई एक छाक बनायो। ल ल ल आज आउने तिनजनाले एक छाक भयो।
झर्ना दिदी पनि आज आउने।
लु तेरो यो बल्छी राख प्रनिस। ल भाइ अब हात खुट्टा धुने, अब खाजा खाने बेला भयो। लु आइज।
पर्दै पर्दैन।
अनि माछा भनेको सबै कहाँ पर्ने होइन नि त।
एउटा हाम्रो माथि त्यो कता उम्क्यो, सुरुमै परेको।
हो दादाहरूले पार्नुभएको भएन भएन?
मैले देखेको थिएँ कि मैले बोक्न खोजेको कहाँ पानीमा पुग्यो देखायो।
दादाहरूले चाहिँ के के मार्नुभयो?
माछा मार्नु भयो नि एउटा ब्याङ्क कति धेरै माछा लास्टमा बिरालोले नि दादाहरूले बाम देखायो, बाम। धन्नले एउटा दादा हुनुहुन्थ्यो, अनि बाम माछा त्यसको बाम त्यसको दाँत निकालेर अनि माछा अनि त्यसपछि राख्यौँ।
बिरा गडौला सिद्धियो।
सिधो सिधो
ल
1 किलो त पारी खै कति परने
ए 1 केजी चाहिँ होइन आज कति? आधी केजीमा चाहिँ धेरै छ होला। कति 6वटा हिले टुकुना कतिवटा भयो बिराज?
सातवटा हिले कि कतिवटा
7वटा हिले एउटा बाम। ल पुग्छ, तिनजनालाई मजाले पुग्छ। लु लैजा, लु लैजा, भरे बेलुकी फ्राई गरेर मजाले खा ल। अब मेरो छोरा त भेज हो, माछा मासु पनि खाँदैन मेरो छोरा त। अब ऊ माछा मार्ने हेर्ने साथी मात्रै, खेल्ने भाइको टाइम पास।
मेरो त एउटा पनि एउटा पनि बाम माछा आएन।
फिसिङ मजाले भइरहेछ टाइम पास भाइलाई। माछा त अनि त्यत्रो एकजनाले त पारेको होला होइन? लु जाउँ
एकजनाले बिरालोले मात्रै पारेको, अरू कसले पनि पारेको थिएन।
अब तुम्बाको पोखरीमा जानुपर्छ हामी। ल त्यता पार्छ मेरो छोराले।
कति हल्लाको गर्मी आउँछ, एउटा पनि माछा आएन। एउटा माछा ए पक्क निकाल्नु परेको हातबाट पनि निक्लो, अर्को माछा निकाल्नु खोजेको पक्क हातबाट निक्लो।
ओके ल लु जाउँ। अब हात खुट्टा धुने, भाइलाई म खाजा बनाइदिन्छु। खलखली पसिना भयो माछा मार्दा मार्दा। अब आइसक्रिम खाने
एउटा मात्रै आयो त्यो पनि।
कतिवटा?
एउटा बिरालोले अनएक्सपेक्टेड एउटा माछा चाहिँ आयो त्यसको हातमा,
अनि तेरो लागि आज फिसिङ अनि टाइम पास चाहिँ मजाले भयो कि भएन भन्न? हँ
बाम माछा।
मजाले आज फिसिङ हन्टिङ त भयो नि होइन? ल अब आइसक्रिम खा अनि म परोठा बनाइदिन्छु। अनि हामी तेरो जुत्ता अर्डर गर्नु जानुपर्छ ल। भयो भाइ, कति हालेको? आम्मामा कति खाने आइसक्रिम?
अनि यति त हान्छ नि
ओ my God. Okay ल अब आइसक्रिम खा, म तँलाई परोठा बनाइदिइहाल्छु ल खाजा। ल अनि त्यो सर्प माछा भन्दा चाहिँ कसले चिन्यो भाइ बाम माछालाई?
दाइले।
विराजले चाहिँ चिनेन? दाइले चाहिँ के भन्नुभयो?
भाइ त बाम माछा पो हो त। बिरालोले आज खै कसरी एउटा सर्प खालको माछा लिएर
अँ, तँलाई आज देखिस् नि, सर्प जस्तो माछा पनि हुँदो रहेछ नि भाइ।
म त क्याच पनि गर्न सक्दिनँ।
अनि त अनि माछा छुनु पनि डराउँछेस्, गडौला उड्नु पनि डराउँछेस् अनि।
बिरालोले खोइ बिरालोलाई लाग्यो कि झ्यासु भनेर पात्तो निकालेर लास्टमा बाम माछा पो उल्टो निकाल्यो।
अब बाम माछा चिनिस् नि होइन आजदेखि? सर्प जस्तो त माछा पनि हुँदो रहेछ नि।
म पनि प्वाक्क निकाल्छु, बाम माछा निक्लेपछि हात त त्यसको मुहारमा यसो गरेर प्वाक्क हाल्छु।
ओके ल ल, अब खाजा बनाइदिन्छु ल। प्रनिस, खै त कुन माछा मार्यौ?
उता माछा गएर मलाई अत्यन्तै रिस उठिरहेको छ कि।
फिसिङ हन्टिङ ठाउँ छोराको बिहानदेखि। वेदनारायण के पारियो? अघि कहाँ पारेको अरे त्यो ठुलो माछा? कुन माछा अरे? बाम माछा। सेवारो दिदी, सेवारो। हजुर अँ, मेरो छोरा चाहिँ सर्प कि सर्प भनेर। अँ हजुर अँ।
खबरदार छ, तँलाई खबरदार छ यहाँनिर आउनु भाइ। तर त्यो माछा भेट्छु भने, मैले भेट्यो भने त्यो माछा मेरै हो नि।
यहाँबाट त अनि माछा पनि आएको देखिँदो रहेछ, त्यस्तो सङ्लो पानी छ होइन?
देखिन्छ त, देखिन्छ त।
प्रनिसले अघि देखेको हो? माछाले खाएको देख्यौ?
अनि हराइरहेको छु त, हेर न मेरो कति भारी छ।
प्रनिस, अघि माछाले त खाँदै गरेको देखेको देखेनौ?
कहाँ खान्छ, कति झुटो खान्छ माछाले।
अनि कसरी थाहा भयो त माछाले खायो भनेर?
हल्लेपछि नि थाहा पाएको, अनि हल्लिन्छ नि प्वाक्क निकाल्को मैले।
हो, त्यस्तो त्यो सङ्लो पानीमा त हुँदैन, अलिक हो त्यस्तो अलिक पर पर सङ्लो पानी झ्यासतिर लगाउन अनि हुन्छ, यस्तो झ्यासतिर।
यहाँनिर यता आइज, यता आइज, यता आइज।
ल कति छ तिमीहरू घर फर्किने?
हामी त माछा पक्रेपछि घर फर्किने।
माछा पक्रेपछि मात्रै? खै गडौला कसले लगाइदियो भाइ बल्छीमा? कसले?
अल्छी लाग्छ मेरो त, खुट्टै नम भइसक्यो दुख्नु।
अरूतिर पनि गर न त अनि।
अरूतिर हुँदैन कि प्रायः।
वेदनारायण के पारिस् तैँले चाहिँ?
भएन पारेको अहिलेसम्म त।
अहिले भएन? अलिक उता उता एकै ठाउँमा कहाँ पर्छ त अनि, पर पर जाने, कता कता जाने अनि पो पर्छ त। फिसिङ एरिया मेरो छोराले आज जुरुक्क उठेदेखि बल्छी समातेको, आज दिनभरि बल्छीमै बित्ने पर्यो। बटारियो भाइ? खै निकाल्यौ?
कस्तो एउटा माछा परेको नि फेरि गइहाल्यो।
बजार हिँड जाउँ,
हेर्दिनु हेर्दिनु बोल्यो भने
पानी खानु हिँड। आम्मामामा
पानी खाँदै हिँडेर। ए तिनवटा मछली,
खै
1 2 3।
खै माछाको कहाँ
अब
च्याप्पै हातले पक्रिदिएको।
धमाल भयो अरे? हँ,
एउटा यस्तो निकाल्दाखेरि झऱ्यो ती, अनि हातले पक्रिदियो।
हातले च्याप्पै पक्रिस्? यो त खतरा हन्टर भयो हो।
ए हामी अझै माछा पक्रिन सक्छौँ।
कतिवटा माछा अरे देखाउ त, क्लोज देखाउ त, मेरो यहाँ क्यामेरामा क्लोज देखाउ त।
तिनवटा माछा, तिनवटा तिनवटा। अब मम्मीको युट्युब भ्लग। तिनवटा माछा, एउटा ठुलो छ, एउटा सानो छ, एउटा मिडियम छ।
खै एउटा मिडियम छ। आज तिमीहरूले तिनवटा मार्यौ है।
यसलाई पनि भिडियोमा चाहियो अरे। यसलाई म बात
ओके ल लु अब पानी खानु हिँड ल घर ल।
उ त्यो भाइलाई पनि चाहियो अरे भिडियोमा।
भिडियोमा
त्यो भाइलाई पनि भिडियोमा चाहियो। उ त्यो भाइलाई भिडियोमा देखाउँ।
भाइले भिडियोमा आएको।
भिडियोमा
भाइले चाहिँ आज कतिवटा, भाइले चाहिँ आज कतिवटा माछा मार्यो भन?
के हो आइडीको नाम? प्रमिला सुब्बा।
नमार्नु मारेको
छैन?
बोल्छ अरे।
ओके ल गाइजहरू हिँड घरमा, पानी खान, पानी खाने हिँड हिँड हिँड।
यो भन्ने दाइले, मैले यो दाइलाई बल्छी दिएको, लास्टमा माछै दिनु भएन। ए गजारी गर्नुभयो।
युट्युब च्यानलको नाम के हो
हो
तिनवटा माछा।
हजुरको? युट्युब च्यानल सुब्बा।
प्रमिला सुब्बा ब्लग।
ब्लग्स जम्नु त
अम्मामो भाइ हेर पसिना। आम्मामामामा लु पानी खानु हिँड ल गाइजहरू, पानी खानु हिँड कि गाइज एन्ड गोरु पानी खानु हिँड।
के त नजाउँ ल बिराट जाउँ ल जाउँ। यो माछा नलडाउनु नि, यो माछा मेरो लागि एभ्रिथिङ हो।
अनि म अब के तिमीहरूको माछा चाहिँ म यहाँ पुरा
यसरी खुट्टा राख्दा भइहाल्यो नि माछाको नजिक।
बोक्नुपर्छ।
ल म बोक्छु भाइ मेरो माछा।
बोका। ल हिँड, तिमीहरूको यो म लान सक्दिनँ है, मलाई अल्झाएर म लड्छु।
के हुँदैन मामु, सक्नुहुन्छ। हामी होला छुट्टै होला।
ओके ल हिँड लु, दुईजना हिँड, घर हिँड, घर हिँड, हात खुट्टा धोएर पानी खाने, फ्रेस हुने अनि एकछिनमा आउने यस्तो घाममा। लु हिँड हिँड बिस्तार प्रनिस, भरे लडेर ड्याम्मै माछा चाहिँ पोखाइहाल्छ होला नि कहाँनिर फेरि दिनभरिको माछा। हिजोदेखि मछली लिएको मेरो छोराले रातभरि राखेर उसको अब चित्त बुझ्यो, अब फ्यालिदिने अरे, खेतमै बगाइदिन्छ अरे मेरो छोराले। बगाइदिने? लु ल, छोडिदेऊ बिचरा। ल, वा, वन्डरफुल, कति राम्रो, कति खुसी भएर गयो होला। Thank you God भन्दै गयो बिचरा। रातभरि उसलाई कति गाह्रो भएको थियो होला, दिनभरि हिजोदेखि।
अब कहाँ यता, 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 यता।
प्रणेशलाई इन्टरटेन गरिदिइहाल्यो होइन भाइ? रुस कि क्या हो? हँ?
ए, भिडियो चाहिँ किन बनाउनु भएको? अब यहाँ पनि भिडियो पो बने। खेल खतम, मछली।
मछलीको खेल खतम। लु, स्याटरडे फेरि चाहिन्छ त फिसिङको लागि, राख न त हो त बट्टा।
फिसिङको लागि फिसिङमा सकिहालेछ। मान्छेले माछा मार्ने मारेर सकिहाल्यो।
हो।